दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 7 गते शुक्रबार, तदनुसार 22 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझै शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज कार्यक्षेत्रमा अधिकारीहरूसँग मनमुटाव रहन सक्छ। परिश्रम अनुरूप सफलतामा कमी आउनेछ। व्यापारमा लाभको स्थिति रहनुका साथै मित्रहरूबाट रोकिएका कार्यहरू सम्पादन हुनेछन्। तत्काललाई सानो फाइदा हेर्दा पछि पछुतो लाग्न सक्छ। बेसुरमा आश्वासन दिने बानीले पनि दुःख पाइनेछ। तत्काल योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रने डरले सताउनेछ। साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारजनको साथ सहयोग प्राप्त हुनेछ। पछिलाई लाभ हुने काम गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन् भने प्रतिस्पर्धामा सफलता हात लागि पर्न सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ। आफन्तहरूसँग बसेर पुरानो समस्यालाई सुल्झाउने समय रहेको छ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। भोलिको भरमा चिताएको काम सम्पादन हुनेछ। आफ्नो क्षेत्रमै प्रभुत्व जमाउन सकिनेछ भने सम्मानित स्थान प्राप्त हुन सक्छ। तारिफयोग्य कामले राम्रो उपलब्धि दिलाउनेछ। सानो प्रयत्नले फाइदा बढ्नेछ। व्यापारमा पनि प्रशस्त लाभ हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज पारिवारिक वातावरण सुखमय रहनेछ भने लामो दूरीको यात्रा गर्दा स्वास्थ्यलाई ध्यान दिनुहोला। आफूलाई पाएक पर्ने ठाउँमा समय बित्नेछ। वैदेशिक कार्यमा रुकावट आउनेछ। व्यक्तिगत लेनदेनमा सतर्क रहनुहोला। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। धेरै मिहिनेत गरे पनि थोरै मात्र फल प्राप्त हुनेछ। साथीभाइसँग असमझदारी बढ्ने देखिएकाले होसियारीका साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवहार चलाउन कर्जाको रकम जुटाउनु पर्ने हुन सक्छ। आवश्यक वस्तु जुटाउन समय लाग्नेछ। मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज नोकरीमा सहकर्मीको सहयोग मिल्नेछ। सञ्चारको माध्यमबाट शुभ सूचना मिल्नेछ। धर्मकर्म वा सेवामूलक कामले प्रतिष्ठित बनाउनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। पुरुषार्थी काम सम्पादन गर्ने समय छ। प्रतीक्षा गरेको नतिजाले उत्साह जगाउनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। कामले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अग्रिम समयदेखि रोकिएका कार्य प्रारम्भ हुनेछन्। व्यापार व्यवसायमा नयाँ कार्य प्रारम्भ गर्नमा बाधा आउनेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। कार्यक्षेत्रमा देखावटी काम गर्नबाट बच्नुहोस्। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ला। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोपनीयता बाहिरिनाले काम दोहोऱ्याउनु पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुपर्ने समय रहेको छ। कन्या राशि।
कन्या राशिमा आज राजनीतिक तथा सामाजिक क्षेत्रमा प्रभुत्व बढ्नेछ। कार्यक्षेत्रमा उच्च अधिकारीबाट प्रशंसा मिल्नेछ। घर वा सवारी साधनको मर्मतमा धन खर्च हुनेछ। नोकरी वा पेसामा शत्रु बढ्नेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले राम्रो प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लागि हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजय भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नोकरी वा पेसामा सफलता मिल्नेछ भने समाजमा प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसायमा आएका स्रोतहरू बढ्नेछन्। विद्यार्थीहरूको लागि आजको दिन उत्साहजनक रहनेछ। हिम्मत गर्दा लक्ष्यको उचाइ प्राप्त हुने समय छ। पेसा व्यवसायमा सहयोगीहरूको राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सकिनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्न सक्ने समय छ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ र विगतका कर्मको उचित प्रतिफल पाइनेछ। प्रशस्त धन आर्जन गर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन दोधारमा रहनेछ भने शान्त मनले सोच विचार गरेर निर्णय लिनलाई केही समय लिनुहोस्। वचन दिने काम नगर्नुहोस्। अध्ययनको क्षेत्रबाट लाभ मिल्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज घर परिवारलाई लिएर धन खर्चको योग रहेको छ। आर्थिक कारोबारमा नयाँ स्रोतहरू बढ्नेछन्। विद्यार्थीहरूका लागि बौद्धिक प्रतिस्पर्धामा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा रमाइलो समय बित्नेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ भने व्यापारमा राम्रै फड्को मार्न सक्ने समय छ। विभिन्न स्रोत साधन जुट्नेछन् र सञ्चित धनको उपयोग गर्दा पनि फाइदै हुनेछ। मनज्ञ रकम हात लागि हुनेछ तर दायित्व पनि बढ्न सक्नेछ। सरसापटमा केही धन बाहिरिने देखिन्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात लागि हुन समय लाग्नेछ। तापनि मिहिनेत गर्दा लक्ष्य प्राप्ति हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आर्थिक कारोबारमा लाभको स्थिति रहेको छ भने जोस जाँगरमा वृद्धि रहनेछ। मार्केटिङ क्षेत्रमा नसोचेको कार्य सम्पादन हुनेछ। मन्दिर देवस्थानमा दर्शनको योग रहेको छ। स्वास्थ्यमा सुधार रहनेछ। धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विशेष अवसर दिलाउनेछ। समय र चुनौती समाप्त हुनेछन्। नाम र दाम हात लागि हुनेछ भने योजना पूर्ण नभए पनि आर्थिक लाभ अवश्य हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज हजुरको इच्छाको मान राखिनेछ। विशेष कार्यमा सफलता मिल्नेछ। साझेदारी व्यापारमा लाभको योग छ। आर्थिक दृष्टिले दिन खर्चिलो रहनेछ। गरिएका कामबाट जोस पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ तर विवादास्पद क्षेत्रमा हात हाल्नाले केही समस्या पनि आउन सक्छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बढ्न सक्छ। प्रेम र दाम्पत्यलाई असमझदारी बढ्न सक्छ। सवारी साधन उपयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। काममा साथीभाइको सहयोग जुट्नेछ। शोकले मालमत्ता जुटाउन प्रेरित गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज प्रेमीहरूले प्रेम जताउन हतार नगर्नुहोस्। परिस्थिति अनुकूल नहोला। स्वास्थ्यमा मौसमी बिरामीहरूबाट सावधान रहनुहोला। सन्तान विदेशतिर छन् भने शुभ सूचना मिल्नेछ। आर्थिक कारोबार बढाउनको लागि दिन उत्तम रहेको छ। लगनशीलताले काममा फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ र मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। फाइदाको स्रोत फैलाउन सकिनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन्छ।